नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता फेरि फेरबदल भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता यात्रा प्रारम्भ हुने अब सहमति नै भइसकेको छ र एक किसिमको खाका नै सार्वजनिक भइसकेको छ। अब संसदमा रहेका दुईटा ठुला दलको सत्ता यात्रा कस्तो हुन्छ, आम मानिसको चासोको विषय बनेको छ भने एक थरी मानिसहरूको विश्लेषणको पाटो बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेहरू लगभग सत्ताबाट बाहिरिएका छन् र अब रवि लामिछानेसम्मलाई सत्तामा तान्न सकिने केपी ओलीको प्रयास देखिएको छ। त्यसकारण अब यो राष्ट्रिय सहमतिको स्वरूप दिने भनिएको केपी ओली नेतृत्वको सम्भावित सरकारको अवस्था कस्तो हुन्छ र कस्तो खालको बन्छ र अहिले पछिल्लो समय काङ्ग्रेस र एमाले बीचको संविधान संशोधनसम्मको सहमति भएको छ, यो कस्तो खालको सहमति हुन सक्छ, कसरी संविधान संशोधन हुन्छ, यो विषय पनि चासोको विषय बनेको छ। तर सत्ता परिवर्तनको विषय चाहिँ भुटानी शरणार्थी प्रकरणमा पछिल्लो पटक समातेका दुई पात्रसँग जोडेर आम मानिसले चासो राखेका छन्। यी दुई पात्र पक्राउ परिसकेपछि कङ्ग्रेसको नेतृत्व तहमा छटपटी आएको र कङ्ग्रेसको नेतृत्व तहसम्मै छानबिन पुग्न सक्ने खालको सङ्केत देखिसके पछाडि अहिले यो खालको गठबन्धन बनेको भनेर एक थरी मानिसहरूले विश्लेषण गरेका छन् र आशंका पनि गरेका छन्। त्यसकारण अबको सत्ता समीकरण, सम्भावित राजनीतिक घटनाक्रम र यो खालको घटनाक्रम कसरी सम्भव भयो, बाह्य शक्ति र आन्तरिक शक्तिको कति प्रभाव र दबाव, आज हामी यिनी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
यो फेरि अघिल्लो सत्ता समीकरण, त्यसपछिको फेरि सत्ता समीकरण र फेरि सत्ता गठबन्धन। एमाले र माओवादीको सत्ता यात्रालाई चाहिँ केपी शर्मा ओलीले सत्ता गठबन्धन नबन्नु, सत्ता समीकरण भनेर बस्नु भन्नुभएको थियो। अब चाहिँ यो सत्ता समीकरण हो कि सत्ता गठबन्धन हो, यो कसरी सम्भव भयो, यो कति लामो यात्रा हो, यो कहाँ पुग्छ, के कारणले यहाँ आइपुगे केपी ओली र शेरबहादुर देउवा, यीबाटै छलफल प्रारम्भ गरेँ। आम मानिसको चासोको विषय छ। आज पुरञ्जनले कस्तो विश्लेषण गर्छन् भनेर मान्छेहरू हेरेर बसेका छन्। आज म छलफल यहीँबाट प्रारम्भ गर्छु।
अब हेर्नुहोस्, नेपालको राजनीतिलाई अनुमान गर्न गाह्रो छ होइन। आज अहिले के भइरहेको छ र अबको चाहिँ 24 घन्टापछि के हुन्छ यो अनुमान गर्ने यो चाहिँ बडो एकदम कष्टदायक चाहिँ नेपालको राजनीति छ होइन। पहिलो कुरो त के छ, यहाँ अनप्रेडिक्टेबल पोलिटिक्स छ, अनप्रेडिक्टेबल पोलिसी पनि छ। यहाँको कुनै पोलिसी पनि थिर छैन, राजनीति पनि थिर छैन। तर नेपाली काङ्ग्रेस र एमालेको यो जुन सत्ता गठबन्धन हुने तर्खर छ, पावर सेयरिङको कुरा हुँदैछ, यसमा चाहिँ यसको पृष्ठभूमि अलि अगाडि नै लेखिएको थियो, लेखिँदै थियो। त्यसमा मानिसहरूले चाहिँ काम गर्दै पनि थिए होला होइन, भेटघाट पनि त्यही किसिमले भइरहेको थियो। अब को को थियो, के के थियो त्यो मलाई सबै थाहा छैन, तर थियो होइन।
अलिअलि तपाईँलाई थाहा छ,
होइन, अब मैले थाहा पाएँ भन्दा धेरै अगाडि बढिसक्यो यो। त्यसै कारणले अब त्यो पुरानो खेल हो यो चाहिँ। अब हाम्रो इन्भल्भमेन्ट भनेको चाहिँ कोशीमा जब केदार कार्कीको सरकार चाहिँ बन्दै थियो 8 महिना अगाडि,
त्यसमा तपाईँको सक्रियता निकै देखिएको थियो।
त्यसमा अब मेरो सक्रियताले त केही हुनेवाला होइन होइन, तर म चाहिँ त्यसमा देखिएको पात्र थिएँ होइन। मूल कुरो के थियो भने त्यो एउटा प्रयोग गर्न खोजिएको थियो, एमाले र कङ्ग्रेसको सरकार त्यहाँ बनाएर केन्द्रमा पनि त्यसैलाई निरन्तरता दिने भन्ने। त्यसमा अलिकति काङ्ग्रेसका शीर्षस्थ नेताहरूको चाहिँ बिचमा चाहिँ मत विभाजन थियो। त्यसमा चाहिँ होइन, एमाले त ठुलै पार्टी हो, योसँग सङ्गत गर्दा काङ्ग्रेसले चाहिँ भोलिको प्रतिस्पर्धा यसैसँग हुन्छ भन्ने एक थरी थिए।
अहिलेको यो केन्द्रको सत्ताको अहिलेको समीकरण गर्ने संस्थापन पक्षहरू त्यतिखेर आशंकित थिए, त्यतिखेर शशाङ्क कोइरालाहरू सक्रिय थिए, तपाईँहरू लगायत
अर्को थरी आशंकित थियो, एकदमै आशंकित। शशाङ्क थियो कि थिएन, शेखर कोइराला सक्रिय थियो।
शेखरहरू
र त्यो सक्रियताको मूल कारण चाहिँ, मूल उद्देश्य के थियो भने, जस्तो अब तपाईँले भनिहाल्नुभयो, डाक्टर शेखर कोइरालाले संविधानमा अहिले जुन चाहिँ 7-8 बुँदे चाहिँ एउटा चाहिँ दस्तावेज बनेको छ, यसलाई त्यही ढङ्गले चाहिँ संशोधन गर्नुपर्छ यो संविधानलाई। अझै पनि थिए केही कुराहरू, संविधान संशोधन गर्नुपर्छ, त्यसको लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुपर्छ।
कि मैले तपाईँको टेलिभिजनमा पनि चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि बोलेको हुँदा होइन, यसरी यो देश चल्दै चल्दैन, यो देशलाई एकपल्टक काङ्ग्रेस र एमाले एक ठाउँमा फेरि आउने आवश्यकता बोध भयो। त्यसको काम चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधनमा चाहिँ कति ठाउँमा गर्नु पर्ला, के
म त्यसभन्दा अगाडि चाहिँ यो हिजो राति 12:15 भएको सहमतिको पृष्ठभूमि कसरी सफल भयो यसमा अलिक बढी केन्द्रित हुन चाहन्छु।
यसको पृष्ठभूमि चाहिँ त्यति स्वस्थकर छैन। यसको चाहिँ पृष्ठभूमि एक वर्षदेखिको त्यो प्रयत्नको पृष्ठभूमि चाहिँ मा चाहिँ राष्ट्रिय जनता र चाहिँ के थियो भन्दाखेरि चाहिँ संविधान संशोधन थियो। किनभने धेरै मानिसहरूले संविधानले अस्थिरता ल्यायो, प्रदेशहरूले पनि काम गर्न सकेनन्, प्रदेश पनि ठुलो भयो होइन। यसलाई संविधानलाई संशोधन अब गर्ने कि सडकबाट संविधान चाहिँ फालिने भन्ने थियो त्यतिखेर। अहिले तपाईँले अब जुन भन्नुभएको छ, अहिलेको पृष्ठभूमि चाहिँ त्यति स्वस्थकर भएन। अहिलेको पृष्ठभूमि चाहिँ आम मानिसले हेर्दाखेरि चाहिँ के भन्छन् भनेर भन्दाखेरि चाहिँ दुई ठुला पार्टीको पारिवारिक चाहिँ त्रासले यो चाहिँ गठबन्धन निर्माण भयो भन्ने ठाउँ दिए।
यसरी भनौँ, आम सामाजिक सञ्जालमा लेखिएको विषय हो, आम मान्छेको चासोको विषय हो। भुटानी शरणार्थी प्रकरणमा बेचन झा र रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परिसके पछाडि र विशेष गरी अब झाबाट धेरै खुल्ने सम्भावना भइसके पछाडि यो खालको समीकरण यति छिटो भयो भनेर मानिसहरूले टिप्पणी गरेर बसेका छन्।
आम मानिसको धारणा त्यही छ, आम मानिसको बुझाइ त्यही छ, आम मानिसको मेरो होइन। खास गरी शेरबहादुरजी चाहिँ अब नेपाली काङ्ग्रेसमा शेरबहादुरजी चाहिँ एमालेसँग कुनै हालतले पनि चाहिँ कुनै पनि हालतले गठबन्धन गर्नु हुँदैन भनेर उहाँले एक किसिमले दूरी नै बनाउनु भएको थियो। त्यति मात्रै होइन, केपी ओलीजीको फोन पनि उठाउनु हुन्थेन होइन उहाँले, उहाँकै भनाइअनुसार है, फेरि म उहाँको भनाइ नै भनिदिइरहेछु। अर्कोतिर के थियो भने केपी ओलीजी र प्रचण्डजी सँगै हिँड्न सक्ने सम्भावना मैले कहिले पनि देखेको थिइनँ,
यता केपी ओली र प्रचण्ड सँगै हिँड्ने सम्भावना पनि थिएन।
सम्भावना मैले कहिले पनि देखेको थिइनँ। यो दुई नदीका किनारा हुन्, यो एकछिनको लागि झिलिक्क मिल्छन्, फेरि यिनीहरूसँग यति धेरै इगो छ, यति धेरै एक अर्कालाई चाहिँ त्यो सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो यति धेरै यिनीहरूले एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप लगाएको छन् कि एउटा सानो कुरामा पनि त्यो सारा इतिहास चाहिँ अगाडि आइहाल्छ। यो फेरि काम गर्ने शैली पनि चाहिँ केपी ओलीजीको र प्रचण्डजीको नितान्त फरक छ। अब मुख्य कुरा हेर्नुहोस्, अहिले जे हुन गइरहेको छ होइन, तपाईँले त सत्ता परिवर्तनमा भन्नुभयो, यसको पछाडि निहितार्थ चाहिँ यो एउटा गडफादर भन्ने फिल्म बनेको थियो धेरै वर्ष अगाडि अमेरिकामा, त्यसलाई लिएर विभिन्न सिरिजहरू पनि बन्यो र अहिले केही दिन अगाडि भारतमा पनि एनिमल भन्ने फिल्म त्यस्तै त्यस्तै खालको बनेको थियो। यहाँ राष्ट्रमा आएको चिन्ताले, जनतामा आएको परेशानीले या जनतामा आएको दुःखले अहिलेको सत्ता चाहिँ निर्माण हुन गइरहेको छैन। यद्यपि यो सत्ता निर्माण हुनुपर्थ्यो, पर्छ, यसको पृष्ठभूमि ठिक हुनुपर्थ्यो भनेर भन्ने 1.5-2 वर्षदेखिको एउटा पात्र म पनि हो होइन, सत्ता बन्नुपर्छ भन्ने मलाई लाग्छ मैले भन्दाखेरि चाहिँ धेरै मानिसहरूले यो कसरी सम्भव छ र पनि भने, यो सम्भव गराउनुपर्छ, सम्भव कसरी छ होइन, गराउनुपर्छ भन्ने म चाहिँ सधैँभरि भनिरहने हो।
एउटा पात्र तपाईँ हो, काङ्ग्रेस र एमालेको सत्ता समीकरण हुनुपर्छ, यो खालको च्याके जाउको अन्त्य हुनुपर्छ।
तर आज अहिले के हो भने, अहिले चाहिँ के हो भने ठ्याक्कै लाएर चाहिँ जुन पृष्ठभूमिमा जुन डकुमेन्टको आधार टेकेर सत्ता निर्माण हुँदैछ त्यो डकुमेन्टलाई चाहिँ स्याडो पारिदिएर बेचन झा, प्रतीक थापाहरूको चाहिँ समातिएपछि भ्रष्टाचारको इस्युमा शेरबहादुरजीको घर र चाहिँ ओलीजीको घरमा त्रास भयो, त्यसले गर्दा यिनीहरूले गठबन्धन बनाए। अझ त्योभन्दा पनि ठुलो
डाक्टर आर्जु राणा र राजेश बज्राचार्यसम्म यो अनुसन्धान बज्राचार्यसम्म पुग्ने खालको अवस्था देखिएपछि रातारात यो खालको परिघटना देखियो भन्छन्।
शाक्य आम मानिस, म आम मानिसमा चाहिँ के छ भने यिनीहरूलाई सङ्कट पर्दा यिनीहरूले टाउको जोड्छन्, थियो नि त हिजो तिनटैले टाउको जोड्छन् भन्थे होइन, प्रचण्ड, शेरबहादुर र केपी ओलीजी।
हो, आम मानिसले भन्छन्, यो को बुझाइ त्यो छ।
अब अहिले दुईटालाई ठुलै सङ्कट पर्यो र दुइटै ठुलो पार्टी हुन्। अगर त्यो हो भने पनि उनीहरूले आफ्नो घर बचाएका हुन्। मलाई थाहा छैन त्यसमा अहिलेसम्म के पोलेको छ त्यो बाहिर आएको छैन। मुख्य कुरा चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार नेपालमा व्याप्त छ, त्यो राजनीतिक संरक्षणमा छ, त्यसबाट कोही अछुतो छैन। अब त्यो भ्रष्टाचारको तानाबाना जुन ढङ्गले भुटानी शरणार्थी या अरू अरू कुराहरूमा पनि, अब म त्यो बेचन झा भन्ने मान्छेको फोटो बल्ल यसपालि पत्र पत्रिकामा आएपछि देखेँ।
तर उनले कामको उनको पृष्ठभूमि त सुजाता कोइरालाको सक्रिय राजनीतिबाटदेखि नै नेपालको मूल राजनीतिमा उनको प्रभाव त देखिएको रहेछ।
म पावर करिडोरमा उनलाई देखेँ जस्तो लाग्यो मलाई। तपाईँ त्यो फोटो जब आयो नि, उनी सबै पार्टीको चाहिँ नेताहरूसँग कता कता तिनी चाहिँ एकदम चाहिँ प्रभावशाली भएर उभिने।
काङ्ग्रेसदेखि एमाले, एमालेदेखि माओवादीसम्म उनको पहुँच रहेछ।
हेर्नुहोस्, बिचौलियाहरू कुनै पार्टीका हुँदैनन्।
अनि
बिचौलियाहरू यो नेपालमा त्यस्ता चाहिँ 10-15 जना छन् बिचौलियाहरू। मैले तिनीहरूलाई चाहिँ गिरिजाप्रसाद कोइराला हुँदा पनि उहाँको बेडरुममा देखेको छु, होइन। प्रचण्डको बेडरुममा त ती मात्रै हुन्थे भन्ने पनि प्रचण्डकै पार्टीले आरोप लगाएको छ, कार्यकर्ताहरूले नै आरोप लगाएका छन्। केपी ओलीजीको पार्टीमा पनि उहाँको नेतृत्वमा पनि चाहिँ ती मानिसहरू सक्रिय हुन्छन्। अब त्यो सबैलाई जगजाहेर भइसक्यो। अब यो 10-15 वर्षमा ती को हुन्, काठमाडौँमा कसरी तिनीहरूले सत्ता निर्माण गर्छन्, कसरी फ्याँक्छन्, कसरी मन्त्री बनाउँछन्, कसरी त्यो डिपार्टमेन्ट हेड नियुक्ति गर्छन्, कसरी सचिव गर्छन्, प्रहरीमा सबैतिर यी 10-15 जना बिचौलियाहरूको चाहिँ रचगच छ। त्यसमा यो आज होइन, यो झन्डै झन्डै 3 दशकै हुन थालिसक्यो है। त्यसकारणले ती त्यस्ता अनुहारहरू मेरो आँखा अगाडि झलझली आइरहेकै छन्। त्यो चाहिँ अब सायद संसारमा अन्त पनि हुन्छ होला, यहाँ चाहिँ छ। अब त्यसमध्ये एउटा चाहिँ समातिएको हो, अहिले चाहिँ पोलिएको हो, त्यो हो।
खास मान्छे पो समातिएको रहेछ,
अब खास रहेछ, अब थाहा थिएन मलाई, म चाहिँ थाहा थिएन।
सत्तै बदलियो
सत्य बदलियो, पावर। अब उसँग के के छ सूचनाहरू, अब त्यो आउला बिस्तारै, अब या नआउला, अब त त्यो टायर पङ्चर भयो, या नआउला।
या नआउला। अब सूचनामा यति पहुँच राख्ने मान्छे रहेछन् कि उनी प्रमाणसहित काम गर्छन् भनेर समेत बाहिर आइसक्यो।
अब होइन, त्यो नल्याउनको लागि नि त्यो त्यस्तो आइसक्यो, मलाई थाहा छैन।
बेचन झा,
तर जे होस्, बेचन झा र प्रतीक थापाको चाहिँ गिरफ्तारीपछि नेपालको यो सत्ता परिवर्तन भयो भन्ने आम बुझाइ छ।
तपाईँलाई के लाग्छ?
अनि जसरी हठात रातारात यो भएको छ, त्यो अब आम जनताले बुझेको भन्दा म पनि आम जनतै हो नि, मेरो पनि एक्सेस त तीसम्म हो, होइन। यद्यपि यसको चाहिँ त्यो डकुमेन्ट पढ्दाखेरि चाहिँ मलाई चित्त बुझेको छ कि यो उद्देश्यको लागि चाहिँ यो सरकार हो भन्ने। अब यो कुरा थियो भने पहिले किन नभएको, होइन? अझै चाहिँ यो जुन चाहिँ अगाडि बढिरहेको थियो अनुसन्धानको क्रमहरू, यसलाई अलिकति चाहिँ निष्कर्षमा पुगाएर एक महिनापछि 2 महिनापछि गरेको भए पनि हुन्थ्यो। टाइमिङ अहिले चाहिँ के देखियो भन्दाखेरि चाहिँ मैले भनिहालेँ, यो चाहिँ दुईवटा ठुलो घरमा, ठुलो राजनीतिक शक्ति केन्द्रमा चाहिँ सङ्कट आयो, होइन। अब ओलीजीको घरमा कति सङ्कट आयो मलाई थाहा छैन त्यो चाहिँ, किनभने म त्यो घरसँग मेरो कुनै केही छैन। तर शेरबहादुरजीको घरमा चाहिँ सङ्कट आयो, होइन। आम मानिसले त्यो बुझेका छन् है। त्यो सङ्कटलाई चाहिँ सङ्कटको उपचारको खोजीमा 2-3 घन्टा पति पत्नी, म अहिलेसम्म शेरबहादुरजी त्यसरी कसै घरमा गएर 2-4 घन्टा बसेर एक कप चिया खान, 2 कप चिया खान 3 घन्टा बसेको मलाई थाहा छैन, होइन। मलाई लाग्छ के छ भने अब उहाँलाई पनि म त्यो 3-4 दशकदेखि त नजिकबाट चाहिँ पब्लिक लाइफ भएको हुनाले चिनिन्छ नि त उहाँलाई, होइन। त्यसरी जानु मतलब उहाँ त्यहाँ चाहिँ हार गुहारै गर्न जानुभएको होला, होइन। जानुभयो, आफ्नो चाहिँ घर परिवार जोगाउनु भयो या हो भने त्यो त राम्रै कुरा मान्नु पर्यो।
घर परिवारसहित जानु भएको छ फेरि छलफलमा बालकोटमा।
त्यसरी त्यो उहाँको राजनीति मिटिङ थिएन, त्यो काङ्ग्रेसको पनि मिटिङ थिएन, त्यो उहाँको परिवारको सङ्कटमा अब काङ्ग्रेस सभापति र चाहिँ काङ्ग्रेस सभापतिको चाहिँ त्यसपछि रोल आयो। त्यहाँको त्यो भेटघाटपछि त्यो भेटघाट उहाँको शेरबहादुर देउपा र आर्जुको थियो, पारिवारिकै थियो। पारिवारिक सङ्कटबाट मुक्ति दिनुहोस्, मुक्तिदाता तपाईँ बन्नुहोस् भनेर जानुभयो होला, अनुमान मात्रै हो यो, है, अनुमान मात्रै हो। त्यो आम मानिसको बुझाइ त्यही नै छ, होइन। म पनि आम मानिसभन्दा खास मान्छे होइन, मेरो पनि बुझाइ त्यही नै हो। तर के भयो भन्दाखेरि चाहिँ त्यसको लागि उहाँले काङ्ग्रेस पार्टीलाई ब्रह्मास्त्र बनाउनु भयो, होइन। आफ्नो परिवारको सङ्कटलाई निरूपण गर्नको लागि काङ्ग्रेस पार्टीलाई उहाँले ब्रह्मास्त्र बनाउनु भयो, होइन। अब त्यो पनि एउटा राजनीति नै हो। राजनीतिमा
कति टिक्छ यो ओली देउवाको सत्ता यात्रा, कति टिक्ला?
यो चाहिँ मूल प्रश्न हो। हेर्नुहोस्, यहाँ राजनीतिक नेतृत्वहरूको जुन ढङ्गको चरित्र छ, अब सत्तामा जाने किन थाहा छैन, होइन। सत्तामा जानको लागि आतुर, सत्ता परिवर्तन गर्नको लागि आतुर, सरकार परिवर्तन गर्न त अब नेपालमा जसले पनि सक्दो रहेछ, जतिखेर पनि सक्दछ, त्यो एउटा प्रमाण भएको छ, होइन। तर अब यसले कति जाला भनेर भन्दाखेरि चाहिँ अहिले यसलाई अनुमान नगरौँ, यो पहिला बनोस्।
25वटा काण्ड तयार गर्दै रहेछन् रवि लामिछाने। उनले संसदमा पनि भने, सार्वजनिक कार्यक्रममा पनि भने, 25वटा काण्ड म अनुसन्धानमा छ।
मैले सुनेको छु, अब अपोजिसनमा बसेर त्यही कुरा उठाउनु पर्यो।
गिरिबन्धु पनि छोडिनेवाला छैन, टिकापुर जग्गा प्रकरण पनि छोडिनेवाला छैन।
होइन, ठिक छ, मैले सुनेको छु, त्यो पार्लियामेन्टै उभिएर उनले भनेका छन्। अब झन् ठुलो कुरा भयो भने त पार्लियामेन्ट सशक्त हुने भयो, भ्रष्टाचारको कुराहरू चाहिँ उठ्ने भए, उत्खनन हुने भए, होइन, त्यो राम्रै कुरा हो। होइन, रवि
रविले सूचना खोल्नुपर्छ, रविले संसदमा सूचना खोल्नुपर्छ,
लामिछाने बस्नुपर्ने प्लेटफर्म नै चाहिँ अपोजिसनमा हो, सत्तामा होइन।
सत्तामा होइन।
कहिले पनि थिएन त, म सधैँ भनिरहन्थेँ। मैले त्यो कुरा आज होइन, सायद उनको पार्टीको ऱ्याङ्क एन्ड फाइलमा पनि भनेकै कुरा हो यो। सत्तामा गएर उनले अहिले केही गर्न सक्दैन।
फेरि यो सत्तामा फेरि यसलाई राष्ट्रिय सहमतिको सरकार बनाउने भनिएको छ, फेरि रवि गयो भने
होइन, रवि गयो भने बेठिक गरे भन्नुपर्छ, रवि गयो भने बेठिक गरे भन्नु पर्यो। उनको अहिलेको स्थान उनको पनि माओवादीको पनि,
प्रचण्डको पनि।
यिनीहरू अहिले चाहिँ अपोजिसनमै बस्नुपर्छ। प्रचण्डजीको त अपोजिसनमा अब भूमिका खेल्ने ठाउँ छैन, उहाँको क्रेडिबिलिटी धेरै कमजोर छ। उहाँले जतिसुकै जेसुकै भन्यो भने नि उहाँमा राजनीतिक सङ्कट पनि छ, नैतिक सङ्कट पनि छ, साङ्गठनिक सङ्कट पनि छ। माओवादी पार्टी एकदमै विघटन र पतन उन्मुख भएको छ। यसको पछाडि चाहिँ अब लामो विश्लेषण हुनसक्छ। मलाई चाहिँ के लागेको छ भने यो पार्टी अब सर्भाइभ गर्दैन। सर्भाइभ गर्नको लागि चमत्कार चाहिँ नि चाहिन्छ। सत्तामा जान त उहाँले केही केही चमत्कार गर्नुभयो होला, तर आफ्नो पार्टीलाई रिभाइभ गर्नको लागि उहाँले सक्नुहुन्छ, किनभने पार्टी रिभाइभ गर्न सक्ने उहाँको जाँगर पनि छैन, अब उहाँमा त्यो नैतिक शक्ति पनि छैन। अब तर अहिले पनि चाहिँ सिद्धिनै नसकेको पार्टी चाहिँ के हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। सिद्धिएको छैन यो पार्टी,
रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिएको छैन, त्यहाँ पनि चलखेल सुरु भइसक्यो।
अहिले छैन। अहिले उनीलाई होइन चलखेल चाहिँ भयो।
महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले हलचल ल्याइरहेछ त्यहाँ पनि।
त्यो कति राम्रो रिपोर्ट छ त, एउटा बेलैमा एउटा आफ्नो पार्टीको पोस्टमार्टम गरेर त्यसरी कसले रिपोर्ट ल्याउन सक्छ? फेरि काङ्ग्रेसको महामन्त्रीहरूले सकेनन्, काङ्ग्रेसकै महामन्त्रीहरूले पनि
कङ्ग्रेसका महामन्त्री दुवैले सकेनन्, गगन थापा र विश्वप्रकाशले।
सकेनन् नि। यत्रो 70 वर्ष पुरानो पार्टीको महामन्त्रीले होइन एउटा पार्टीको रिपोर्ट ल्याएर जनताको बिचमा त्यो रिपोर्ट चाहिँ लिएर गए भइहाल्थ्यो नि, के फरक पर्छ? त्यो ल्याइसक्नु पर्थ्यो नि। हाम्रो भोट ब्याङ्कहरू किन खस्कियो होइन, कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने छ, हामीले के के हाम्रो चाहिँ पार्टी सत्तामा कहाँ कहाँ चाहिँ परिवर्तन गर्नु पर्यो, राज्य सत्तामा हुँदा कहाँ कहाँ परिवर्तन गर्नु पर्यो, डायग्नोसिस त गर्नु पर्यो नि, सिचुएसनको एनालाइसिस गर्नु पर्यो। अनि त्यसै चाहिँ 51% भोट आउँछ त। 51% भोट ल्याएर हामी काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउँछौँ भन्ने महामन्त्रीको डकुमेन्टमा छ होइन, उनले उद्घोषै त्यही नै गरेको हो। अब 51% ल्याउनुको लागि कार्यक्रमहरू त केही देखिएन नि होइन। त्यो कार्यक्रमको लागि चाहिँ पहिला सुरु त डायग्नोसिस गर्नु पर्यो आफ्नो पार्टीको, आफ्नो पार्टी कहाँ कहाँ चुकेको छ। मलाई मुकुल ढकालको त्यो रिपोर्ट त्यो प्रक्रियाबाट ल्याउनु हुन्थ्यो कि हुँदैन थियो, त्यसलाई चाहिँ छलफल गर्न सकिन्छ, त्यो विवादास्पद हुन सक्ला। पार्टीले निर्णय गरेर महामन्त्रीलाई जिम्मेवारी दिएको छ भने महामन्त्रीको कर्तव्य के हुन्छ भने पार्टी अध्यक्षलाई त्यो रिपोर्ट दिने र त्यसलाई चाहिँ बेलामा सार्वजनिक पनि गर्ने होइन। तर अब उनले चाहिँ पहिला सार्वजनिक गरे केही हाइलाइट्सहरू र चाहिँ अनि पार्टीमा गयो, त्यो अब त्यो प्रक्रिया नमिल्न सक्ला।
त्यसपछि पार्टी सभापतिलाई बुझाए।
तर आम जनताको लागि त के भयो भने त्यो पनि एउटा चाहिँ बुझ्ने, त्यो पार्टीलाई बुझ्ने, थाहा पाउने एउटा माध्यम त बन्यो नि। त्यस कारणले गर्दा त्यस्तो पार्टीले जीवन पाउँछ जसले आफूलाई डायग्नोसिस गर्दै आफ्नो कमजोरीलाई स्वीकार्दै रिफर्म गर्दै अगाडि जान्छ होइन। त्यो पार्टीहरूले चाहिँ नयाँ व्यक्ति, नयाँ समुदाय, नयाँ युवाहरूलाई आकर्षण गर्दैन जो चाहिँ जमुवा भएर बसिरहेको हुन्छ
पछि रवि लामिछानेको अझै सम्भावना छ, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ स्खलित पात्र हुन्।
भन्दा बढी भन्दा। रवि लामिछानेलाई त अहिले पनि त्यो पार्टीलाई अहिले पनि एउटै कुरा के छुट्छ भने रवि लामिछाने भन्नाले स्वतन्त्र पार्टीलाई कि काम गर्दा गर्दै गर्न दिएन। अब भोलि उनीहरूले यो कुरा उठाउन सक्छन् नि, भ्रष्टाचारको केसमा यो सरकार गयो पार्लियामेन्टमा, है भ्रष्टाचारलाई चाहिँ अब त्यो कुरा अहिलेको आउटगोइङ प्राइम मिनिस्टरले भन्दा प्रचण्डजीले भन्दा कसैले पत्याउँदैनन्, किनभने उहाँको क्रेडिबिलिटी नै छैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जो छन् उनको पनि क्रेडिबिलिटी डिक्लाइन भएको छ, त्यो त उनको पार्टीको महामन्त्रीले नै त्यो रिपोर्टमै भनेका छन्, हामी
रवि लामिछाने पनि स्खलित छन्।
स्खलित छन्, तर त्यो लेभलमा छैन जुन लेभलमा प्रचण्डजी छन्।
प्रचण्डको त सार्वजनिक भयो, बालुवाटारमा अर्को अख्तियार खडा छ भनेर त्यतिसम्म सार्वजनिक भए।
होइन त्यो कुरा होइन। प्रचण्डजीको सबै ऱ्याङ्क एन्ड फाइल नै चाहिँ के हुन्छ भने कुनै कुनै पार्टीमा नेतालाई के आरोप लाग्यो भने त्यसले पार्टीको हितको लागि आफूलाई चाहिँ त्यसले त्यहाँबाट सरक्क पन्छाएर अगाडि बढ्छ होइन। र चाहिँ ल चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टी बचाउँ, पार्टीप्रतिको विश्वास र भरोसालाई जोगाउँ, म चाहिँ अहिले एकछिनलाई चाहिँ साइड लाग्छु भनेर भन्ने हुन्छ। यहाँ त्यस्तो देखिएन। यहाँ न त्यो काम शेरबहादुरजीले गर्न सक्ने भए, न केपी ओलीजीले, न चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले कसैले गर्न सकेन। आफू आफ्नो लागि पार्टीको दुरुपयोग गर्नलाई हदभन्दा हद कोही नेताहरू पनि कम छैनन्।
ओली देउवाले सर्लक्कै प्रचण्डलाई पन्छाए त।
होइन, प्रचण्डजी यो डिजर्भ गर्नुहुन्थ्यो, सर्लक्कै पन्छाउने उहाँको। अब उहाँको शक्ति नै छैन नि, 30-32 सिट लिएर चाहिँ म प्राइम मिनिस्टर हुन्छु, 5 वर्ष हुन्छु भनेर घमण्ड देखाउँदा मसँग म्याजिक,
जादुमय मसँग सङ्ख्या छ 32 सिट, अनि
अब उहाँलाई थाहा नै रहन्छ नि, जादुमय सङ्ख्या भनेको चाहिँ बहुमतको सङ्ख्या हो, त्यसलाई जादुमय सङ्ख्या भन्छन्। 32 सिटलाई चाहिँ तपाईँ अस्ति भर्खर चाहिँ भारतमा चुनाव भएर गयो, जब त्यहाँ चाहिँ 272 सिट नागो क्यारे होइन एनडिएको, अनि त्यहाँ अब म्याजिक फिगर चाहिँ टच गरो एनडिएले भनेर आउँछ। संसारमा ती पार्टीहरू जसले एलायन्स गरेर चुनाव लडिरहेका हुन्छन् या एक्लै लडिरहेका हुन्छन्, जब बहुमत पुग्दछ तब म्याजिक फिगर टच भयो भन्छन्। अब उहाँ 32 फिगर मसँग जादुमय चाहिँ फिगर छ भन्नुभयो भने त उहाँले यो संसदीय व्यवस्था या डेमोक्रेसी नबुझेको ठहरियो नि होइन। त्यो 32 जादुमय के भयो त? जादुमय सङ्ख्या ल अहिले काङ्ग्रेस र एमाले चाहिँ सरकार बनाउँदैछन्, उहाँको जादुमय सङ्ख्या चाहिँ अब के भयो त? फुस्स उडेर गयो जादु जस्तै, त्यसले त केही काम गर्दैन होइन, त्यो डिसएपियर हो नि।
जादु नै भयो नि, सङ्ख्या त जादु नै भयो।
अनि त्यस्तो हावादारी कुरा चाहिँ कति दिन पत्याएर प्राइम मिनिस्टर जस्तो पोस्टमा बसेको छ, हावादारी कुराहरू गरेको छ, अलिक जिम्मेवार भएर उहाँले चाहिँ अगाडि बढ्न त्यो चान्सै हुँदैन कि। त्यो पार्लियामेन्टेरियन पावरै थिएन उहाँसँग, त्यो अर्गनाइजेसनल पावरै थिएन, त्यो मोरल पावरै थिएन प्रचण्डजीसँग। साँच्चै त्यो चाहिँ मलाई चाहिँ हास्यास्पद थियो। 32 सिटको मानिस प्रधानमन्त्री भइरहनु भएको छ होइन, अब त्यो पनि अब मोरल पावर छैन, त्यो पनि अर्गनाइजेसनल ब्याकिङ छैन, त्यो पनि पार्लियामेन्टभित्र कसरी चाहिँ त्यो त जनताको सर्वभौम जनताको पनि एउटा एक ढङ्गले चाहिँ के थियो भन्दाखेरि चाहिँ बेइज्जती नै थियो नि। जे जस्तो भए पनि अब दुईवटा ठुलो पार्टीले अहिले पनि यिनीहरूले 50% भोटभन्दा माथि कमान्ड गर्छन् एमाले र भनेको बहुमतले यिनीहरू चाहिँ बहुमतमाथि यिनीहरूको कमान्ड कन्ट्रोल छ नेपाली जनतामाथि होइन। जुन सिस्टम हामीले अपनाएका छौँ त्यसमा बहुमत पुगाएर यिनीहरूले शासन गर्न खोज्दैछन्, अब आज होला भोलि होला। त्यसले कम्तीमा पनि जनताको रेस्पेक्ट त भयो नि, जनताले नि कसैलाई बहुमत दिएको छैनन् भने कमसेकम बहुमत पुगाएर शासन गर भन्ने थियो। र त्यसमा ठुलो दुईवटा लार्जेस्ट पार्टीहरू अगाडि आएका छन् होइन। अब अपोजिसन को हुन्छ भन्ने प्रश्न छ कि
प्रचण्डले विश्वासको मत लिन जान्छन् कि सत्ता छोड्छन्, तपाईँलाई के लाग्छ? अझै पनि उनलाई 30 दिनको सुविधा हुन्छ नि।
होइन। विश्वासको मत लिनु गयो भने लाजमर्दो स्थिति हो नि। अब देखा, अब भोलि साँच्चै नै काङ्ग्रेस र एमाले जुन ढङ्गले अहिले अब राति नै चाहिँ सबै कुरा सिद्धिसक्यो भन्ने छ, अब त्यो त्यस्तो त्यो न्याकेट चाहिँ अहिले जे देखिएको छ त्यसलाई पनि चाहिँ च्यालेन्ज गर्न खोज्नु भनेको चाहिँ फेरि अर्को चाहिँ दुर्घटना निम्त्याउनु हो, राजनीति नबुझ्नु हो होइन।
त्यसो गर्छन् कि गर्दैनन् प्रचण्डले?
मलाई लाग्छ उहाँले गर्दैन होला, त्यति त बुझ्ला नि, अब त्यति पनि नबुझ।
प्रचण्ड ओलीले राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनिरहेछन्, प्रचण्ड जान्छन् कि जाँदैनन्?
प्रचण्डलाई यिनीहरू लिँदैन,
लिँदैनन्।
जान्छु भन्दा पनि लिँदैन,
ओलीको नेतृत्वको सरकारमा प्रचण्डलाई गुन्जायस छैन।
होइन लिँदैन। म तपाईँलाई यो चाहिँ ग्यारेन्टी गर्छु छैन। ओली र प्रचण्ड र चाहिँ शेरबहादुरजीको प्रचण्डजीको जुन यो के छ पल्टीराम क्यारेक्टर भयो नि होइन, पटक पटक अब ओलीजीले थुप्रै चाहिँ किसिमले प्रचण्डजीलाई चाहिँ प्रचण्डको पार्टीलाई समाप्त गर्नको लागि उहाँसँग आधारहरू छन्। उहाँ त्यसको पछाडि चाहिँ उहाँले एउटा राम्रो फिलोसफी डेभलप गर्नुभएको छ होइन। उहाँका संवादहरूमा पनि उहाँसँगका उहाँले चाहिँ जुन दृष्टिकोण राख्नुभएको छ माओवादी पार्टीलाई, त्यो माओवादी पार्टीसँग उहाँको सहकार्य गर्ने कहीँ पनि इच्छा थिएन। यो 6 महिना कसरी टिको यो पनि ठुलो कुरा हो, यो 6 महिना टिको क्यारे होइन। तर जसरी उहाँले माओवादी पार्टीलाई 6 महिना
यो पछिल्लो त टिकेन, 120 दिन भयो।
कति दिन चाहिँ त्यति मात्रै हो। अनि त्यो पनि ठुलो कुरा हो मेरो लागि, किनभने जुन जुन अभिव्यक्तिहरू चाहिँ माओवादी पार्टीको बारेमा एमाले नेताले चाहिँ गरिरहनु भएको थियो, गरिरहनु भएको छ, व्यक्तिगत भेटघाटमा पनि र सार्वजनिक रूपमा पनि, त्यसले त यिनीहरू चाहिँ यो 120 दिन टिक्नु भनेको चाहिँ यो अद्भुत चाहिँ टोलरेन्सी हो केपी ओलीजीको। शेरबहादुरजी जस्तो केपी ओलीजी होइन नि, शेरबहादुरजीसँग त बडो कम्फर्टेबल थियो नि।
120 दिनको हाराहारी पनि ठुलो सम्झौता हो, सत्ता सम्झौता हो केपी ओलीको लागि।
यो धेरै धेरै ठुलो, धेरै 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 ठुलो चाहिँ संयम देखाउनु भएको हो चाहिँ केपी ओलीजीले, त्यो म मान्दछु।
अब मानिसहरूलाई के परिरहेछ भन्दाखेरि अब सम्पूर्ण भ्रष्टाचारको फाइल क्लोज भयो, तपाईँलाई के लाग्छ?
हो, यसलाई चिर्न सकेनन् भने यिनीहरूले संविधान संशोधन गर्न पनि पार लाग्दैन। पहिला सुरु जनतामा यो आश दिलाउनु पर्छ कि करप्सनको केसको जिम्मा हामीले रवि लामिछाने र चाहिँ त्यो सरकारलाई दिएको थिएनौँ होइन, हामी आफै पनि करप्सनको शुद्धिकरणको बाटोमा छौँ भनेर भन्ने कुरालाई चाहिँ यिनीहरूले पहिले त्यो होप क्रिएट गर्न सकेनन् भने यो सरकारलाई पनि अप्ठ्यारो तीबाट सुरु हुन्छ। आज जसले जे भने पनि नेपालमा गभर्नेन्सको पार्टमा करप्सन नम्बर 1 इस्यु भएर आएको छ।
र यो सधैँ एक नम्बर इस्यु हुन्छ, राष्ट्रियताभन्दा पनि यो माथि पुगिरहेछ
दुर्गा प्रसादले उठाउँदाखेरि मान्छे पछि लाग्यो।
होइन।
अनि
करप्सनमा किनभने हेर्नुहोस्, रिसोर्स, राज्यको रिसोर्समाथि जुन ढङ्गको चाहिँ भ्रष्टीकरण भएको छ, म त देखेर चाहिँ कसरी चाहिँ नेपाली जनताले सहेको होला नि भन्छु। परिवारको नाममा, कुलको नाममा, अनि जातको नाममा, थरको नाममा, आफ्नो बाबुबाजेको श्राद्ध गर्ने नाममा, आफ्नो नेताको नाममा प्रतिष्ठान अनुष्ठान खोलेर अरबौँ होइन खरबौँ रुपियाँ त्यसमा चाहिँ के छ भने गइरहेको छ। म भन्ने गर्छु, म मेरो घरको 500 देखि 700-800 मिटरमा 11वटा मन्दिरहरू चाहिँ सरकारी पैसाले बनेको छ। अहिले मन्दिर मस्जिद बनाउने होडबाजी, अनि आफ्नो बाबुबाजेको श्राद्ध गर्नलाई राज्यबाट करोडौँ रुपियाँ लिने होडबाजी, त्यो भन्छ नि के खोल्ने, प्रतिष्ठान खोल्ने, ती सबै कुराहरू चाहिँ बन्द गरेको मान्छेले हेर्न चाहन्छन्। संविधानमा यो सुधारका जुन चाहिँ लक्षणहरू छन्, त्यो लक्षणहरू सँगसँगै गभर्नेन्समा पनि सुधारका कैयन चाहिँ क्रान्तिकारी काम भनौँ न, रिफर्मका चाहिँ एजेन्डाहरू अगाडि नल्याउने हो भने राज्यको रिसोर्स केही मानिसहरूले बडो मजाले, बडो मजाले क्या टेक्निकली क्याप्चर गरेका छन्, रातो किताबमा हाल्न लागेको छन्, आफ्नो बाबुबाजेको श्राद्ध चाहिँ बडो ठुलो प्रतिष्ठान खोलेर चाहिँ गरेका छन्।
सकेसम्म गरेका छन् यिनीहरूले, सकेसम्म लाज हुनेसम्म भ्याएसम्म गरेका छन्।
अति छ यो चाहिँ, हेर्नुहोस् त, एउटै नेताको नाममा 5वटा 10वटा 20वटा ऊ छ, प्रतिष्ठानहरू छन्। अब उसको हाम्रो झलनाथजीको प्रतिष्ठानको कुरा आयो सर,
त्यो सर्प पालेको त कुरै आइहाल्यो।
होइन? अब बाँचेकै मानिसहरूको नाममा पनि प्रतिष्ठान छन्, मृत्यु भएका मानिसहरूको नाममा पनि छन्, एउटा छैनन्, होइन?
सात पुस्ते छन् नि, सात पुस्ते छन्।
भाइ भतिजा, भाइ बहिनीले पनि खोलेको छ, दाजुले पनि खोलेको छ, अर्कोले पनि खोलेको छ। मुख्य अब यो कुरो जनताले देखिरहेका छन्, होइन? यो कुरो जनताले थाहा के छ भने राज्यको स्रोत साधनमाथि, ट्याक्समाथि चाहिँ अत्यन्तै ठुलो बलात्कार भइरहेको छ केही मानिसहरूबाट। संविधान संस्कृति
अब यो गिरिबन्धु, भुटाने शरणार्थी, टेरामक्स, टिकापुर जग्गा प्रकरण, यो झनै ठुला र पछिल्ला यो 3 दर्जन भ्रष्टाचारका काण्डहरू खुल्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब कमजोर भएर गयो,
कमजोर भयो।
भ्रष्टाचारको त्रासमा चाहिँ मैले भने नि, सरकार बन्न जरुरी थियो। यो सरकार अहिले मैले भनिसकेँ, सरकार किन बन्न जरुरी थियो त्यो डकुमेन्टमा देखिन्छ, तर सरकार किन बन्यो अहिले नि भनेर भन्दाखेरि चाहिँ त्रासै हो, भ्रष्टाचारको त्रासै हो।
होइन, पसल थाप्ने त सकियो, अब खुद्रे पसल थापेर बस्ने त सकियो। अब मैले
त्यो चाहिँ एउटा राम्रो काम भएको छ, त्यो चाहिँ होइन, यसले थुप्रै चाहिँ राम्रो काम गर्न सक्छ यसले चाहँदाखेरि,
जग चाहिँ के हो के हो भन्ने मात्रै तपाईँको चिन्ता।
होइन? तर अब मलाई चाहिँ के छ भने जुन टाइमिङ भएको छ यसको बन्ने, त्यो टाइमिङलाई छिचोलेर त्यसलाई चिरेर चाहिँ आम जनतालाई यो टाइमिङ चाहिँ रङ भए पनि हाम्रो अब्जेक्टिभ चाहिँ ठिकठाक हो भनेर भन्ने र उल्टाउन जनताको दिमागमा जुन चाहिँ अहिले इन्जेक्ट भएको छ नि, यिनीहरू आफ्नो घर परिवारमा भ्रष्टाचार आएपछि सत्ता पनि परिवर्तन गर्न सक्छन् भन्ने, त्यसलाई उल्टाउन चाहिँ यिनीहरूले राम्रै मेहनत गर्नुपर्छ,
जग हाम्रो उद्देश्य चाहिँ पवित्र थियो भन्न सक्छन् यिनीहरूले। यो अहिलेको सत्ता परिवर्तनमा त छविलाल र रविलाल दुइटै चकित भए त। हिजो बेलुकासम्म दुवैजना केही उनीवाला छैन भन्दै थिए, कि यिनीहरूले सूचना पाउँदा रहेनछन्?
होइन? त्यो होइन पाएका थिए होला नि यिनीहरूले चाहिँ। अब बसुन्जेल सत्तामा बसुन्जेलसम्म जस्तो विश्वप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि, मलाई थाहा थियो महेन्द्रले मिलिट्री लाएर कु गर्दैछन् भनेर, तर पनि म के गर्न सक्थेँ र, होइन? तर पनि अब भाग्न पनि सक्दिनथेँ, होइन? मलाई सबै थाहा थियो, थाहा त थियो नि, उहाँले आफ्नो आत्मकथामै भन्नुभएको छ नि, कतिपय ठाउँमा इन्टरभ्यूमा भन्नुभएको छ। अब त्यस्तै हो, यिनीहरूलाई पनि थाहा त थियो, तर यिनीहरू गर्न सक्थे के र? काङ्ग्रेस र एमाले मिलिसकेपछि यो देशमा
कसको के लाग्छ?
होइन, त्यो त के लाग्दैन नि। त्यसै कारण उनीहरूलाई थाहा थियो, तर अब बसुन्जेलसम्म सत्तामा हुन्जेलसम्म उनीहरूले त्यसलाई चाहिँ अब हामी चाहिँ
2-4 घन्टासम्म यिनीहरू त्यसरी मान्छेलाई अल्पाउँदा रहेछन्।
होइन, अब त्यो त्यस्तै
बेलुकाको मन्त्री परिषदको बैठकमा, संसदमा रवि लामिछाने।
थाहा थियो, थाहा नहुने कुरा हुँदैन। हामीलाई थाहा थियो भन्दाखेरि चाहिँ थाहा भइरहेकै थियो भने हामीभन्दा सूचनामा पहुँच त उनीहरूकै हुन्छ नि राजकाजमा भएको कारणले, त्यस कारणले थाहा थियो, तर लाचार थिए, केही गर्न सक्दैन थिए। कतैबाट के भइहाल्छ कि भनेर प्रयत्न पनि गरे होला नि, तर त्यो प्रचण्डजीले चाहिँ जादु देखाउने मान्छे भन्नुहुन्थ्यो, उहाँले त गर्नुभयो होला प्रयत्न, अझै पनि गरिरहनु भएको होला, तर
फेरि केपी ओलीले पनि बालुवाटारबाट हिँड्दाखेरि मुर्दाबाद सँगै भनेर हिँडेका छन्।
अब केपी ओलीजीले चाहिँ अब त्यहाँ के भन्नुभयो मलाई थाहा छैन, तर त्यहाँ के भन्नुभयो म जान्दिनँ।
प्रचण्डका मान्छेले सार्वजनिक गरिसके।
तर प्रचण्ड
केपी ओलीले मर्दा बाँच्दा तपाईँ मसँगै भनेपछि प्रचण्डको छोरी गङ्गा दाहालले यो समसामयिक राजनीतिक हल्ला मात्रै हो भनेर फोटो सार्वजनिक हालिन्।
होइन, गङ्गा दाहालहरूलाई सत्ता चाहिन्छ के, प्रचण्डजीलाई भन्दा पनि धेरै सत्ता चाहिने गङ्गा दाहालजीहरूलाई हो। समस्या त त्यही छ नि, अनि समस्या त्यहाँ हो।
समस्या चाहिँ यहाँनिर हो,
अनि सत्ता जान्छ यो कल्पनाबाट पनि तिनीहरू डराउँछन्। प्रचण्डजीहरू सत्तामा फर्किने अरू अरू उपाय खोज्नु होला, राजनीति पनि गर्नु होला,
राजनीतिक पात्र हुन् उनी।
तर गङ्गा दाहाल या त्यो प्रवृत्तिलाई चाहिँ के हुन्छ भने सत्ता एकपल्ट पुगिसकेपछि जाँदै जाँदैन, मेरो बाउ सदाकालको लागि प्राइम मिनिस्टर हो भन्ने हुन्छ। यो नेपालमा यही हो परिवारको रोग भनेको। यो रोगबाट चाहिँ प्रचण्डजी मुक्त हुन सक्नुभयो। प्रचण्डजी मात्रै होइन, धेरै नेताहरूले चाहिँ त्यो देखाएको छ।
सबै परिवारमा त्यही छ, सकेसम्म
त्यस कारणले गर्दा यी सबै कुरा आम जनतालाई थाहा थियो भने प्रधानमन्त्री उप प्रधानमन्त्रीलाई थाहा नहुने कुरा हुँदैन, थाहा थियो, गर्न सक्ने उपाय केही थिएन। अगर काङ्ग्रेस र एमाले मिलेर अहिले यो संविधानमा सम्पूर्ण चेन्ज गर्छु भन्दा पनि त्यो सक्छन् नि, दुई तिहाई पुग्छ होला,
17 सिट पुग्दैन।
त्यसमा अरूलाई ल्याउँछन् होला। 17 सिट त पुगाउनु पऱ्यो नि त संविधान संशोधन गर्न,
त्यसमा त 10 र 9 सिट सत्तामा उनीहरूले बाँडचुँड गरेका छन्, बाँकी राखेका छन्।
त्यो किनभने संविधान संशोधन गरेर त दुई तिहाई पुगाउनु पऱ्यो होइन।
7 प्रदेशमा 6 प्रदेश बाँडे 1 प्रदेश राखिरहेछन्, मध्य प्रदेश।
ठिक छ, त्यो चाहिँ संविधान संशोधन एकदम जरुरी छ। यो संविधानले नेपाल बन्दैन, यो संविधानले चाहिँ राजनीतिक स्थिरता दिँदैन।
म आउँछु यसमा। त्यसभन्दा अगाडि प्रचण्ड फेरि सत्तामा, यो 84सम्म प्रचण्ड फेरि सत्तामा फर्किने सम्भावना छैन है।
मैले त्यसको सम्भावना देखेको छैन। प्रचण्डजीको सत्ता करिब करिब यो अन्त पनि हुनसक्छ, करिब करिब यो अन्त हुनसक्छ।
प्रचण्डको सत्ता करिब करिब यो अन्त्य हो।
त्यस्तै ठुलै बैशाखी फेरि टेकेर 2-4 सिट जितेर आयो भने आए, नभए आजको मितिमा प्रचण्डजीको चाहिँ सेफ कन्स्टिट्युन्सी भनेको 5 भन्दा 6 छैन, राजनीति नै छैन उहाँको। राजनीति त जनताको बिच हुन्छ नि, राजनीति नै छैन। यो मैले उहाँ यो पार्टीले त्यो पार्टीलाई हेपेर भनेको होइन, होइन, तर मलाई जहाँसम्म मैले चाहिँ यो 165 चुनाव क्षेत्रलाई मैले डिपली हेरेँ, अस्तिकै चुनावमा पनि काङ्ग्रेसले चाहिँ साथ नदिएको भए यो हैसियत हुँदैन थियो, पक्का थियो यो कुरा।
अबको सत्ता नेतृत्व होइन, त्यो विश्लेषणको पाटो हो। 32 सिटको हैसियत पनि हुँदैन थियो, माधव नेपालको त सम्भवै थिएन।
त्यो त झन्डै झन्डै जिरोमै जान्थ्यो। त्यही डाटाले त्यही भन्छ नि, डाटा हेरे हुन्छ नि।
त्यो त व्यक्ति जितेका हुन्, पार्टीभन्दा पनि
त्यस कारण व्यक्ति पनि त्यो चाहिँ गठबन्धनै जितेको हो, त्यो गठबन्धनै जितेको हो।
गठबन्धन जितेको।
होला केही 2-4 सिट चाहिँ माओवादीको कारणले काङ्ग्रेसले पनि जित्यो होला।
तपाईँको विचारमा अब प्रचण्डले के गर्लान्?
होइन, सत्ताबाट गएको प्रचण्ड विक्षुब्धै हुन्छन् तत्काललाई। उहाँले अब चाहिँ उहाँले आफ्नो चाहिँ यो राजकाजको चाहिँ मा गरेका केही राम्रा कामहरूको उहाँले चाहिँ बयान गरेर बस्नुहुन्छ, मिडियालाई इन्टरभ्यू दिनुहुन्छ होइन, अनि अलिकति चाहिँ कम्युनिस्ट एकताको नारा दिनुहुन्छ होइन।
यी समाजवादी मोर्चा जस्ता दुई चारवटा मोर्चाहरू बन्न सक्छन्।
अब अलिकति ऱ्याडिकल र नेसनलिस्ट पनि हुनुपर्छ। अब कम्युनिस्ट जब सत्ताबाट बाहिर जान्छ त्यो ऱ्याडिकल हुन्छ, नेसनलिस्ट हुन्छ, अल्ट्रा नेसनलिस्ट हुन्छ, त्यो त उग्र उग्र त्यो भइहाल्छ त्यो।
त्यो त वामपन्थीहरूको स्वभाव हो। त्यो त
अनि नेपाली जनतालाई त्यो अफिम पच्छ पनि फेरि होइन, त्यो अफिम चाहिँ नेपाली जनतालाई पच्छ नि। कैयन राष्ट्रियताका मुद्दाहरू उठाएर, कैयन चाहिँ दुर्घटनाका मुद्दाहरू उठाएर चाहिँ नेपाली जनता त भनौँ मदन भण्डारीकै केसमा मदन भण्डारी एकजना नेता मरे नि, तर मदन भण्डारीको आन्दोलनमा यो हत्यारा पत्ता लगा भन्ने आन्दोलनमा चाहिँ कैयन मान्छेहरू मरे नि अरू पनि। तर सत्तामा चाहिँ केपी ओली हुँदा होस् कि माधव नेपाल हुँदा होस्, हत्यारा त कसैले चाहिँ अगाडि ल्याउन सकेन। तर ती मानिसहरू चाहिँ त्यो सडकको तोडफोड त भयो नि होइन, त्यसको माफी पनि मागेको छैनन् कहीँ पनि।
भयो।
हामीले गलत एजेन्डा बोकेर मान्छे पनि मरवाइदियौँ, काठमाडौँ अस्तव्यस्त भयो, देश अस्तव्यस्त भयो। त्यस कारणले त्यो रिपेन्टेन्स भन्छ क्या अरे बाइबलमा, क्या एउटा बाइबलमा चाहिँ जब जिसस क्राइस्टलाई चाहिँ मृत्युदण्ड दिन्छ नि फाँसी लट्काएर, त्यो न्यायाधीशले चाहिँ के छ भने पछि म एउटा प्रायश्चित गर्छ क्या, यसले चाहिँ यो लेभलको चाहिँ सजाय पाउन यो लायक थिएन, यो ज्युजहरूले मलाई चाहिँ धेरै बहकाए र चाहिँ त्यहाँ उसले चाहिँ रिपेन्टेन्स गर्छ, आफ्नो त्यो निम पनि तोड्छ, हात धुन्छ त्यो कहीँ। अनि उसलाई फेरि चाहिँ क्रिस्चियन उसमा चाहिँ राम्रो मान्छे मानेका छन् जसले चाहिँ दियो। तर यहाँ त्यो खालको त्यो रियलाइजेसन, त्यो इन्लाइटमेन्ट त्यो जमानामा त्यहाँ थियो, तर यहाँ आजसम्म यहाँको नेताहरूमा त्यो छैन। आफ्नो निर्णय, गलत निर्णयलाई लिएर होइन, यो गलत भएको थियो, जनतालाई पनि मैले गुमराहमा राखेँ भन्ने कसैले पनि भन्न सकेको छैन।
यो पछिल्लो सत्ता समीकरणमा आन्तरिक शक्ति मात्रै हाबी हो कि बाह्य शक्तिको दबाब छ?
बाह्य शक्तिको चलखेल भएको भए यो सत्ता टुट्दै टुट्दैन थियो। यसपालि यो चाहिँ एकदम अर्ग्यानिक हो। अर्ग्यानिक हो भन्ने कुरा अघि हामीले भनिसक्यौँ, किनभने यो त्रासबाट अब आइपो हालो त घरैमा समात्नलाई भन्ने त्रासबाट चाहिँ यो अगाडि बढ्यो। हेर्नुहोस्,
यो आइपरेको सङ्कटको उपज हो।
त्यति हो। यो यसमा जियो पोलिटिक्स इन्भल्भ भएको भए या छरछिमेक इन्भल्भ भएको भए चाहिँ यो यस्तो खालको गठबन्धन बन्दैन थियो।
के वामपन्थीहरूले चाहिँ सामाजिक सञ्जालमा लेखेका छन् पश्चिमाहरू हाबी भयो भनेर लेखिरहेछन्।
होइन, यो एकदमै अर्ग्यानिक हो। यो चाहिँ अब बनिसकेपछि अब यसमा चाहिँ आइएनजिओ एनजिओवालाहरू हाबी भइहाल्छन्, पश्चिमाहरू भनेको अब यिनीहरू हुन् नेपालमा।
तर सत्तै समीकरणमा अहिलेको यो खालको चाहिँ गठबन्धनमा त यो उनीहरूको भूमिका छैन।
यसमा चाहिँ यो चाहिँ त्रासैबाट भएको भएन।
अब यसपछि सत्ता यात्रामा त स्वाभाविक रूपमा आर्जु राणा जोडिसके पछाडि स्वभावतः जोडिन्छ।
अब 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 जोडिन्छ, अब जोडिन्छ। अब
तर सत्ता निर्माणमा चाहिँ जोडिएको छ कि छैन भन्न खोजेँ मैले।
मलाई लाग्छ यो छैन, यो अर्ग्यानिकै हो, कम्प्लिट अर्ग्यानिक हो।
यो टोटली अर्ग्यानिक सत्ता यात्रा हो, सत्ता समीकरण हो।
किनभने एमालेसँग नेपाली काङ्ग्रेसले सत्तामा नजानको लागि शेरबहादुरमाथि ठुलो दबाब थियो। केदार कार्की त्यहाँ चिफ मिनिस्टर हुँदाखेरि पनि त्यसलाई चाहिँ उनीहरूले आफ्नो सत्ताभन्दा प्रचण्डजी र चाहिँ शेरबहादुरजी र शेखर कोइरालाले एउटा चिरकोटोमा सही गरेको तपाईँले सम्झिनु भएको छ। त्यो एमालेको कारणले होइन, हामी पनि त्यसमा सामिल छौँ है, हाम्रो पनि समर्थन छ भनेर भने होइन, पछि भने।
पछि भने
किनभने एमाले र कङ्ग्रेसलाई टाढा राख्नलाई यस बिचमा प्रशस्तै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू भए।
यो 1.5 वर्ष पछाडि फेरि केपी ओली प्रचण्डसँग मिल्न सक्छ नि सक्दैन?
प्रचण्डसँग मिल्न अब यस्तो छ, राष्ट्रिय प्रचण्डसँग मिल्ने प्रचण्डको हैसियतै बन्दैन, मिल्न सक्दैनन्।
केपी ओली फेरि उनी त मिसन 84मा छन् नि, 84मा जसरी दुई तिहाई भइरहेछन्
होइन, उनी मिल्न सक्दैनन्। होइन, एकदम मिसन
होइन। माओवादीको त थोरै मत 20-25वटा सिटको लागि त काम लाग्छ नि त उनलाई।
माओवादी पार्टी अब एक ठाउँमा राख्नको लागि पुष्पकमल दाहालजीलाई ठुलो चुनौती हुन्छ।
ए माओवादी अब फुट्छ।
माओवादी पार्टीलाई एक ठाउँमा राख्नको लागि अहिले जुन शक्ति छ नि, छिट छिट शक्ति छ, त्यो एक ठाउँमा राख्नको लागि उहाँलाई ठुलो चुनौती हुन्छ। रवि लामिछानेलाई आफ्नो पार्टीलाई एक ठाउँमा राख्नको लागि ठुलो चुनौती हुन्छ, होइन।
माधव नेपाललाई
माधव नेपालको त पार्टी नै होइन नि, राष्ट्रिय पार्टी त होइन। त्यो उहाँले त्यो पार्टीको त कुनै भविष्य छैन नि।
महाधिवेशनमा छ।
होइन, महाधिवेशनमा व्यक्ति व्यक्ति लड्दैछ नि, त्यो पार्टी कहाँ छ त्यहाँ? पार्टी छैन नि त्यो पार्टी।
भनेपछि रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डको पार्टी 84सम्म जोगिन कठिन छ,
आन्तरिक त्यहाँ चाहिँ आन्तरिक कलह चाहिँ त्यहाँ चाहिँ सुरु।
विभाजनसम्म पुग्न सक्छ?
माओवादीको त विभाजनकै सङ्घारमा छ।
विभाजन हुन्छ माओवादी।
माओवादीको विभाजनको चाहिँ छटपटी छ। प्रचण्डजीको नेतृत्व
पश्चिमालेहरूले गर्छन् कि जनार्दनहरूले गर्छन् त विभाजन?
होइन, अब ठुलै सङ्ख्यामा त्यहाँ विद्रोह हुन्छ। प्रचण्डजीमाथि चाहिँ कहाँ कहाँ पार्टी आरोपपत्र तयार होला, होइन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो केही हुँदैन, होइन। एकदमै त्यो असन्तुष्टिहरू केही आउलान् बाहिर एक दुईजनाको, त्यहाँ अहिले केही हुनेवाला छैन। त्यो पार्टी बन्ने क्रममा पनि छ अहिले, त्यो पार्टी नै बनिसकेको पनि छैन त्यस्तो। तर माओवादी पार्टीमा त धेरै ठुलो भुइँचालो जान सक्छ,
रवि लामिछानेको मुद्दा नै छ अदालतमा, जेल जान सक्छन्?
त्यो पनि सक्छन्, ठगी मुद्दामा जेल जान सक्छन्।
देउबा ओलीले हाल्न सक्छन्?
यिनीहरूले हाल्नको लागि चाहिँ गर्दैनन्, त्यो प्रयास गर्दैनन्।
प्रयास गर्छन्?
अब कानुनले, सुप्रिम कोर्टले त्यो भर्डिक्ट दियो भने जानु परिहाल्यो, त्यसलाई रोक्न पनि यिनीहरूले चाहिँ सक्दैनन्, त्यसलाई चाहिँ छुटाउनु पनि यिनीहरू चाहँदैनन्।
त्यो स्वभाव त पर्छ।
त्यहाँबाट आउने भर्डिक्टलाई यिनीहरूले किन भन्दाखेरि चाहिँ अब त्यहाँ न्यायाधीशहरू पनि अब धेरै किसिमले बाँडिएका छन् नि। अहिलेको न्यायालय त अब चाहिँ कहाँ सफा छ र,
अब रवि र प्रचण्ड उपरका मुद्दाहरू छानबिन हुन सक्छन्, जस्तो प्रचण्डका छन् लडाकु शिविरकादेखि रविको त सहकारीको छानबिनै भइरहेछ, यी के होलान्?
त्यो हुनसक्छ। रविको कम प्रचण्डको बढी हुनसक्छ,
अबको छानबिन रविको कम प्रचण्डको बढी हुन सक्छ।
प्रचण्डको बढी हुनसक्छ।
अझै पनि ओली रविप्रति लोयल छन्।
रविजीको अहिले पनि अभिभावक संरक्षकको त्यो चाहिँ ओलीजी नै हो नि, त्यसै बुझिन्छ नि। त्यसै कारणले ओलीजीले संरक्षण पाइरहनु भएको छ।
प्रचण्डजीले संरक्षण पाउनुहुन्न उहाँले,
रविले संरक्षण पाउन सक्छन्, प्रचण्डले अब गुन्जाइस छैन।
त्यस्तो लाग्छ मलाई।
त्यो राजनीतिक परिदृश्य हामी देख्न पाउँछौँ, सम्भावना छ।
होइन, पहिला मलाई लाग्छ हेर्नुहोस्, प्रचण्डजीको र ओलीजीको भित्रबाट तिक्तता छ, एकदमै भयानक तिक्तता। र
भनेपछि एकले अर्कालाई उस्तै पऱ्यो भने भौतिक रूपले सक्ने खालको
त्यो फेरि उनीहरूको व्यक्तिगत भन्दा पनि उनीहरूको पार्टीकै रूपमा पनि त्यो छ। अहिले नि यो सरकार बनेकोमा चाहिँ अब ओलीजीसँग भन्न नसकेको, तर एमालेका तहका सम्पूर्ण कार्यकर्ताहरू चाहिँ नाखुस थिए, यो खुसी थिएन।
खुसी थिएनन्। प्रचण्डको सत्ता
प्रचण्डलाई प्राइम मिनिस्टर बनाएको ओलीको समर्थनमा तल चाहिँ ग्रासरुटमा थिए।
कार्यकर्ताले देख्न चाहेका थिएनन्। यो अब संविधान संशोधन कुरा ल्याए सक्छन् यिनीहरूले?
त्यो त सक्छ।
कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन गर्छु भने
कल्याणजी, अब कल्याणजी राजनीतिक हेर्नुहोस्, कल्याणजी धेरै अगाडिदेखि राजनीतिक रूपले चाहिँ विभिन्न पार्टीहरूमा संलग्न चाहिँ सक्रिय भएको मान्छे हो।
समानुपातिक प्रदेशको समानुपातिक सक्ने ए राजनीतिक पृष्ठभूमिकै पात्र हुन् बुझेका।
राजनीतिक पृष्ठभूमिको कतै हुनुहुन्छ, तर अब राजनीतिको चलखेलमा रमाउने मान्छे चाहिँ हो, होइन।
यो उहाँको पछिल्ला सक्रियता पनि देखिन्छ नि।
म चाहिँ मैले टाढेबाट चिनेको, उहाँ झन्डै झन्डै अब राष्ट्रपतिकै पदको लागि चाहिँ आकाङ्क्षी हो नि, होइन।
सुनियो।
अब अहिले बाहिरबाट चिन्ने हो, बाहिरबाट सुन्ने हो, होइन। अहिले पनि यो सत्ता निर्माण र यो ड्राफ्टमा जुन ड्राफ्ट बनेको छ नि, त्यसमा चाहिँ म टाढाबाट म थाहा छैन, मैले अनुमान मात्रै गर्न सक्छु कि उहाँको,
तर चर्चा चाहिँ तपाईँले जुन अनुमान लाउनु भएको छ मैले सुनेको छु, उहाँको सहयोग
मलाई लाग्छ उहाँको केही न केही अनुभव त्यसमा चाहिँ
पर्याय हुनसक्छ।
पर्याएको हुनुपर्ने हो। उहाँ पक्का उहाँ यी सबै पार्टीहरूसँग, एमालेसँग पनि कङ्ग्रेससँग पनि उहाँको सामीप्यता दह्रो छ, धेरै दह्रो,
तर सबभन्दा उहाँ रुष्ट चाहिँ माओवादीसँग हुनुहुँदो रहेछ देखिन्छ कि।
त्यो स्वाभाविक हो। त्यो उहाँलाई आफूलाई चाहिँ धेरै पार्टीहरूले ठकठाक गरेर अलपत्र पारे भन्ने पनि होला, हुनसक्ला, किन राष्ट्रपतिको आकाङ्क्षी मान्छेलाई होइन झन्डै झन्डै भइसकेको, त्यस कारणले गर्दा त्यो छ। यो अब उहाँको भूमिका अगाडि आउन सक्छ,
भनेपछि अहिलेको जुन प्रस्ताव ल्याएका छन् यिनीहरूले संविधान संशोधनको ओली देउवाले, त्यो सकारात्मक छ।
धेरै सकारात्मक छ, त्यो
भनेपछि प्रदेशको समानुपातिक खारेज गरिदिनुपर्छ, केन्द्रको समानुपातिक राष्ट्रिय सभा लानुपर्छ, राष्ट्रिय सभाको अध्यक्षलाई बाहिर पठाउनुपर्छ, उपराष्ट्रपति राष्ट्रिय सभाको संरक्षक बनाउनुपर्छ।
धेरै सकारात्मक सङ्ख्या। अहिलेलाई यति मात्रै संविधान संशोधन भयो भने पनि अरू पनि थुप्रै छन् होला, होइन। त्यो त अब काम गर्दै जाँदा यसका लिङ्केजहरू थाहा हुन्छ, तर यो संविधानलाई कहीँ न कहीँ केही न केही चाहिँ सुधार नगरिकन यो जनताको बिच पनि अलोकप्रिय संविधान भइरहेछ, अब अलोकप्रिय छ।
जनताको बीच पनि अलोकप्रिय।
अब अझै यसलाई चाहिँ पोलिटिकल स्टेबिलिटी दिने चाहिँ आधारहरू पनि खोज्नुपर्छ। यो यस्तो यो 6-6 महिनामा सरकार चेन्ज हुने होइन, यो चाहिँ यो हुँदै भएन। यो कमसेकम एउटा टिमले 5 वर्ष काम गर्न पायो भने पो रिजल्ट आउँछ त, होइन। अब 5 पल्ट प्राइम मिनिस्टर भएको छ, जोड्दाखेरि 6 वर्ष पुग्दैन। त्यस्तो संविधान, त्यस्तो देश कसरी बन्छ? राम्रो गरोस् खराब गरोस्, कार्यकारिणी प्रमुख चाहिँ 5 वर्ष टिक्ने खालको प्रदेशमा पनि यहाँ पनि चाहिन्छ। त्यो नभइकन त्यसलाई संविधानको सबभन्दा सुधारको चाहिँ प्रक्रिया त्यहाँबाट सुरु गर्नुपर्छ। प्रत्यक्ष कार्यकारिणी हुँदाखेरि त बालेनले चाहिँ काम गर्न सके नि, होइन।
अझै पनि घेराबन्दी छ उनलाई पनि।
घेराबन्दी गर्दा गर्दै पनि त्यसलाई चिर्दै पनि उनले चाहिँ काठमाडौँ त सुध्रेको छ नि, होइन। मैले किनभने अन्तर्राष्ट्रिय समुदायले भनेको छ, होइन, उनको व्यक्तित्वलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा चर्चा छ, होइन।
आम मानिसले भनिरहेछन्।
आखिरमा किन सके त? उनलाई पार्टी चाहिएन, सङ्गठन चाहिएन, वडा अध्यक्ष एउटा छैन, होइन। नेपाल जस्तो देशमा कार्यकारिणी प्रमुख प्रत्यक्ष चाहिन्छ, चाहे त्यो प्रदेशको सरकारमा होस्, चाहे चाहिँ यहाँ चाहिँ प्राइम मिनिस्टरमा होस् कि राष्ट्रपतिमा होस्।
तपाईँ हाम्रै पालामा यो प्रदेश संरचना चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ?
सकिँदैन, यसलाई कसैले आँट गर्न सक्दैनन्, किनभने 60-70 लाख भोट ब्याङ्क प्रदेश सङ्घीयता चाहिएको मधेसवादीहरूलाई हो, होइन।
सकिँदैन? किन?
अहिले प्रदेशले चाहिँ केन्द्रलाई हाइसन्चो गरेछ। प्रदेशमा चाहिँ त्यही प्रदेशमा उठेका कैयन जातीय कैयन साम्प्रदायिक कुराहरू ती सिद्धिएको छ, सिंहदरबारसम्म दबाब आइपुगेको छैन, होइन। हो, प्रदेश खर्चिलो भएको छ, होइन। प्रदेशले चाहिँ के छ भने आफूलाई आफ्नो औचित्य साबित गर्न सकेको छैन। प्रदेशमाथि अझै चाहिँ के छ भन्दाखेरि सुधारको जरुरत छ। तर यो प्रदेश खारेज गर्न सक्ने चाहिँ दुई तिहाईले पनि सक्दैन, सक्यो भने चाहिँ यी दुइटै पार्टी सिद्धिन्छन्, त्यो सक्दैन। तपाईँ हामीलाई प्रदेश चाहिएको छैन, तर दलितलाई दलित
यिनीहरूले ल्याएको होइन, बाह्य शक्तिले ल्याएको हो। यिनीहरूले ल्याएको होइन प्रदेश संरचना, बाह्य शक्तिले दिएको उपहार हो, गिफ्ट हो, सक्दैन यिनीहरूले।
अनि डेमोक्रेसी चाहिँ कसले दिएको हो त? डेमोक्रेसी के यहाँको उपज हो?
होइन होइन।
कम्युनिस्ट के यहाँको उपज हो?
यी सबै चाहिँ इन्डस्ट्रियल रेभोल्युसन पछि आएका सोसियल जस्टिसका नाराहरू कसको उपज हो? यहाँ त होइन, यहाँको उपज चाहिँ के हो त?
शिक्षा नीति त बेलायतको छ अहिलेसम्म, अनि
त्यसमा डेमोक्रेसी त चाहिँ यहाँको होइन, त्यो त वेस्टमिनिस्टर सिस्टमबाट चाहिँ इभल्भ भएको हो, बेलायतैबाट सुरु भएको हो, होइन।
यहाँको खास अर्ग्यानिक तपाईँ हामी हो,
त्यस कारणले कैयन भ्यालुज, कैयन प्रिन्सिपल, कैयन आइडियाजहरू चाहिँ त्यो ग्लोबल हुन्छ।
अरू यहाँ मान्छे त अर्ग्यानिक छैनन्,
आज टेरोरिजम ग्लोबल छ, ग्लोबल वार्मिङ के हामीले क्रिएट गरेको हो र?
होइन, विश्वकै प्रभाव हो।
ग्लोबल वार्मिङ त हो, तर अब भोग्नु त हामीले पनि पर्यो नि। राम्रो कुरा मात्रै भोग्ने त होइन होला डेमोक्रेसी मात्रै। Global warming, global girls trafficking, terrorism, यी सबै कुराहरू त चाहिँ यसले पोलिटिकल बाउन्ड्रीलाई त क्रस गरिहाल्छ नि।
भनेपछि 72को संविधान अब चाहिँ संशोधन नगरिकन अब अगाडि बढ्न सक्दैन।
अगाडि बढ्न सक्दैन नेपाल, सक्दैन नेपाल। संशोधनको जरुरी छ, खारिजीको होइन, संशोधन।
किन यो विषयलाई चाहिँ यो ओली देउवाको सत्ता समीकरणले महत्त्वपूर्ण स्थान दियो?
अनि यो विषयलाई लिएर हेर्नुहोस्, ओली देउपा होइन, काङ्ग्रेस एमालेको बिचमा फर्स्ट ऱ्याङ्क लिडरसिपमा, सेकेन्ड ऱ्याङ्क लिडरसिपमा, यसको चाहिँ पेरिफेरीमा काफी डिबेट भएको छ। यो तपाईँहरूलाई यो हठात भयो जस्तो लाग्ला, यो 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 एक डेढ वर्षदेखि यो चाहिँ भइरहेकै थियो,
यो इन्टरनल रूपमा चाहिँ तर ओ काङ्ग्रेसको त पछिल्लो समय काङ्ग्रेस नेताहरूले त निर्वाचन प्रणाली र शासकीय स्वरूपसम्म अब सोच्नुपर्छ भनिरहेको थिए, अर्जुन केसीहरूले बोलिरहेको थिए।
भनिरहेको थियो। होइन, अब यसको सुरुवात शेखर कोइरालाले गरेका हुन्। काङ्ग्रेस एमालेको सरकार बन्नुपर्छ, संविधान सुधार गर्नुपर्छ, होइन। यसको ओरिजिनल चाहिँ प्याटर्न राइट चाहिँ त्यहाँ जान्छ, होइन।
किन बोलिरहेछन् शेखर भन्ने लाग्थ्यो हामीलाई।
होइन, अब त्यो तयारी साथ बोलेका थिए नि, त्यसै हचुवा बोलेको। आखिरमा त्यो फिलिङ त सबै जनताको फिलिङ हो नि त्यो त। शेखर कोइरालाले त्यसलाई बाणी मात्रै दिएका थिए नि। अब पछि गगनले पनि बोलेका छन्, गगनले पनि बोलेका छन्। अब अहिले काङ्ग्रेस त्यो आजको त्यही सम्झौता हेर्दा शेरबहादुरजीले त्यसलाई चाहिँ
अपनत्व लिनुभयो, वैधानिकता दिनुभयो।
वैधानिकता दिँदै हुनुहुन्छ। ओलीजी त सुरुदेखि यो संविधान परिवर्तनको पक्षमा हुनुहुन्थ्यो, सुरुदेखि हो।
ओलीजी चाहिँ हो, उहाँ संहिताको खास पक्षधर पनि होइन भन्छन्, अझ धर्मनिरपेक्षतामा समेत उहाँ अलिक निर्मम हो भनिरहेछन्।
त्यस्तो पनि हेर्नुहोस्, त्यो संविधानलाई सुधार गर्नुपर्छ, तर धेरै यसलाई चलाउनु हुँदैन भन्ने बटम लाइन ओलीजीको थियो। धेरै यसलाई चलाउनु हुँदैन, संविधानमा सुधार गर्नुपर्छ। म तपाईँलाई सेन्टेन्सै भनिदिँदैछु, यही सेन्टेन्स यही हो, होइन।
लु भन्नुहोस् त। ए हो, धेरै चाहिँ
धेरै यसलाई अहिले चलाउनु हुँदैन भन्ने यो उहाँको बटम लाइन थियो। त्यसैले धेरै चलाएको छैन अहिले त्यो 8-9 बुँदामा।
हामी त प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छ कि छ कि भन्ने पनि खोजिरहेको थियौँ।
अब त्यसलाई लग्नको लागि फेरि एउटा जनमत त तयार हुनु पऱ्यो नि, एउटा जनमत तयार हुनु पऱ्यो। अब भनौँ न, अब गिरिजाप्रसाद कोइराला हिजो म उहाँको आज हो क्यारे चाहिँ उहाँको चाहिँ अब श्रद्धाञ्जली दिनुपर्ने थियो।
हो, आजै हो, विभिन्न कार्यक्रम छन् आज।
हिजो म उहाँको चाहिँ हेर्दै थिएँ कतातिर हो नि चाहिँ उहाँ 5-6 पल्ट प्राइम मिनिस्टर हुनुभयो, तर टोटल चाहिँ जम्मा 8 वर्ष 2 महिना कति हुनुभएको रहेछ। तर ऊ पटके जस्तो शेरबहादुरजीको पनि त्यही हो, ओलीजीको पनि त्यही हो। अब उहाँहरूले काम गर्न नसकेको एउटा मेजर कारण के हो भने कम्तीमा 5 वर्ष त थिर हुनु पऱ्यो नि उहाँहरू प्राइम मिनिस्टर भएपछि। त्यो थिर हुनको लागि संविधानले दिइरहेको छैन बाटो भने यति मात्रै संविधान परिवर्तन गरेर पुग्दैन,
अझ पनि पुग्दैन।
पुग्दैन। यतिले भयो। कहाँ छ पोलिटिकल स्टेबिलिटीको लागि चाहिँ त्यहाँ कहाँ छ स्पेस, कहाँ छ पोलिटिकल स्टेबिलिटीको लागि त्यो स्पेस कहाँ छ त्यहाँ?
अहिले त यो समानुपातिको बढी आलोचना भएको छ, त्यसलाई अलिकति म्यानेज गर्ने प्रयास भएको छ।
त्यही हो। अहिले ठिकै पनि होला, अहिले एकैपल्ट चाहिँ त्यो प्यान्डोरा बक्स खोल्दाखेरि धेरै कुराहरू हुन्छ भनेर चाहिँ गरेको होला, हुन सक्ला।
भाँड भैलो पनि हुनसक्छ।
यही पनि संशोधन गर्ने बेलामा कति आवाजहरू उठ्लान् होइन, भोलि त्यो कन्फ्लिक्टलाई रिजल्भ गर्न पनि गाह्रै होला। त्यस कारणले गर्दा एकैपल्ट अब मलाई लाग्दैन के छ भन्दाखेरि चाहिँ सबै चाहिँ ड्रास्टिक संविधानमा चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन।
हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानै पर्छ, सङ्घ या प्रदेश
त्यतातिर नगइकन यो तर त्यतातिर नगइकन यो दुवैतिर
दुवैतिर।
त्यतातिर नगइकन चाहिँ अब सबै प्रयोगहरूले यहाँ हामीले हेरिसक्यौँ, धेरै प्रयोगहरू भइसक्यो नि त्यहाँ।
वामपन्थीहरूले जित्यो भने त तानाशाह हुनसक्छ भन्छ नि फेरि एक थरी मान्छेहरू,
अनि इन्दिरा गान्धी वामपन्थी थिए त, कम्युनिस्ट थिए त, है लाल बुजक्कडहरू हुन्।
खोइ त्यो भन्छन् यहाँ बुझेका मान्छेहरूले।
हिटलरले चाहिँ हिटलर तानाशाह भयो त के भयो त, वामपन्थी थियो र ऊ? वामपन्थीलाई विरोध गरेर वामपन्थीमाथिको आमसभारमा आक्रमण गरेर हिटलरको उदय भएको हो होइन।
औ पश्चिममा औ
यो जनतामाथि विश्वास नगर्नेहरूले कोही पनि तानाशाह भने फेरि फ्याँकिन्छ नि, के भयो त? हामी पनि लडेरै आएको मान्छे हो। वामपन्थीहरू तानाशाह भयो अरे, तानाशाहै थियो त बङ्गालमा पनि। इन्दिरा गान्धी पनि त्यही चुनावबाटै तानाशाह बन्न खोजेको थियो नि होइन। जनताले फ्याँक्दो रहेछन् नि। यहाँ पनि तानाशाह बन्नु, ज्ञानेन्द्र पनि तानाशाह बन्न खोजेका थिए, फ्याँके नि त नि। मुख्य कुरो जनतालाई विश्वास गर्नु पऱ्यो नि।
आफू कमजोर छु भन्दैमा सारा जनता चाहिँ कमजोर लुते काम नलाने छन् भन्ने अवधारणा त राम्रो होइन नि। जनता जब यत्रो डेमोक्रेटिक एक्सर्साइज गरिसकेको जनता छन् भने यहाँ 3 दशकदेखि 7 सालदेखि त त्यत्रो चाहिँ अनपढ जनता, त्यतिखेरको लिट्रेसी रेट 7% 8%ले त्यत्रो डेमोक्रेसीको लागि लडाइँ लडेको साउथ एसियामा कुनै पनि पार्टी यस्तो छैन जसले डेमोक्रेसी ग्लोबल एउटा चाहिँ ऊ छ। म कम्पेयर गर्ने हो भने नेपालमा नेपालीहरू जुन ढङ्गले प्रजातन्त्रको लागि लडेका छन्, मरेका छन् होइन, त्यस्तो सायद बिरलै इतिहासमा कहीँ भेटिन्छ होला। यो सक्दैन नि यहाँ तानाशाह चाहिँ भएर टिक्नलाई, केही काल सक्ला तर एकदमै कम सम्भावना छ नि।
तर सम्भावना कम छ नेपाल जस्तो देशमा।
नेपालमा पनि छैन, इन्डियामा पनि छैन, चाइना होइन नि।
यो सरकारलाई अन्तर्राष्ट्रिय रूपमा
हाम्रो यहाँको फिलोसफीमै के छ भने यो उसले अमर्त्य सेनले लेखेका छन् एउटा पुस्तक आर्गुमेन्टेटिभ इन्डिया भनेर। यहाँ तपाईँ चाहिँ त्यो कन्फ्युसियस चाहिँ फिलोसफीले त्यो सिभिलाइजेसन भएको देश होइन नि, नेपाल होइन, इन्डिया होइन। यहाँ त सत्तालाई जहिले पनि च्यालेन्ज गर्छन् नि, त्यो प्यासिफिजम
सधैँ सत्ताको प्रतिपक्षी जनता हुन्छ, जहिले पनि हुन्छ।
जहिले पनि हुन्छ नि। अनि त्यो जनतामै विश्वास नभएर चाहिँ तानाशाह जन्मिन्छ, तानाशाह जन्मिन्छ जनताले फ्याँकिहाल्छ नि, किन चिन्ता गर्ने?
त्यसो
तानाशाहलाई हामीले फ्याँकेको हो नि,
त्यो तर्सिनु पर्ने, आत्तिनु पर्ने छैन।
के पनि छैन
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीमा सङ्घ र प्रदेश दुवैमा जानै पर्छ,
होइन, जानै पर्छ। अन्ततोगत्वा त्यतै हो जाने बाटो, नत्र यही पुरानो यस्तै खेल हुन्छ, अस्थिरता हुन्छ, कसैले काम गर्न पाउँदैन, कसैले काम गर्न पाउँदैन, त्यही हो नि हो।
नत्र के हुन्छ? रविहरू आउँछन्, अब बालेनहरू आउलान्, तपाईँ हाम्रो पालामा यो मुलुक बन्दैन।
युवाहरूलाई यो सिस्टममा सबभन्दा बढी बन्देज चाहिँ युवाहरूलाई हुन्छ। बुढाबुढा मिल्छ नि, युवाहरूलाई चाहिँ राजनीतिको मूलधारमा आउनै दिँदैनन्। भोलि एउटा पपुलर मान्छे आउँछ,
यो खालको संसदीय प्रक्रियामा चाहिँ युवाहरू आउन सक्दैन, प्रष्ट भए हुन्छ।
युवाहरूलाई हुँदैन। 50 वर्ष नआएकाहरूलाई युवा युवा भन्नुपर्ने बाध्यता हुन्छ,
यिनै बुढा बुढा मिल्छन्, यिनै राजनीतिका खुङ्खार पात्रहरू मिल्छन्।
यही हुन्छ। आज
हिजो प्रचण्ड ओली शेरबहादुर मिले, फेरि अहिले ओली र देउवा मिलिरहेछन्।
एकदमै
यो मिल्ने क्रम जारी रहन्छ।
अहिले प्रत्यक्ष कार्यकारिणीको चाहिँ चुनाव होस् त, कैयन चाहिँ पपुलर युवाहरू चाहिँ पपुलर एजेन्डा लिएर, नयाँ एजेन्डा लिएर IT base भएर आउँछन् अगाडि, मुलुकै चेन्ज गरिदिन्छन् नेपाललाई। अनि यो त यो अहिलेको यो सिस्टममा त त्यो सम्भावनै छैन नि।
यो सिस्टम चाहिँ कति टिक्ला तपाईँको विचारमा? अब नेपालमा
यसलाई धेरै टिकाउनु हुँदैन, यसलाई चाहिँ यो मतलब संविधानलाई फाल्ने होइन, यो सिस्टमलाई फाल्नुपर्छ।
फाल्नुपर्छ,
यो सिस्टमले चाहिँ नेपालको
शासकीय स्वरूप र निर्वाचन प्रणाली चाहिँ फाल्नुपर्छ, नत्र मुलुक बन्दैन।
फाल्नुपर्छ। यो त प्रत्यक्ष चाहिन्छ, प्रत्यक्ष चाहिन्छ। आज नहोला तर हेर्नु होला अन्ततोगत्वा यो त्यही बाटोमा जान्छ नेपाल।
अब
जुन दिन युवाहरूले सङ्गठित भएर चाहिँ भन्छन् कि चाहिँ हामी हाम्रो प्रधानमन्त्री आजको यो प्राइम मिनिस्टर युवाहरूले छानेको होइन नि, यो प्राइम मिनिस्टर त शेरबहादुरजी र चाहिँ केपी ओलीजी बसेर अब रबर स्ट्याम्प जस्तो जनप्रतिनिधिले छान्दछन् होइन, छान्दछन् नि।
यो
अब यस्तो यो कम्प्लिकेटेड सिस्टम चाहिँ अहिलेको युवाहरूले बुझ्दैनन्, उनीहरूलाई यति धेरै बुझ्ने फुर्सद पनि हुँदैन। समानुपातिक यो त्यो दायाँ बायाँ, उनीहरू आफ्नो कार्यकारिणी प्रमुख प्रत्यक्ष चाहिँ आफूले छानेको र त्यो सिंहदरबारमा बसेको हेर्न चाहन्छन्, यति हो।
यति हो।
त्यसले खराब गर्यो भने त्यसैको विरुद्ध उनीहरू जाइलाग्छन्, त्यसले राम्रो गर्यो भने उनीहरूले ब्याक गरिदिन्छन्। दुईवटा कार्यकाल राखे भइहाल्यो होइन, किन तिनवटा राख्नु? अमेरिका के आजभन्दा 270 वर्ष अगाडि आजको नेपाल जस्तो थियो होला र? अमेरिका अमेरिका बन्न सक्छ प्रत्यक्ष कार्यकारिणी चाहिँ चुनाव गरेर, नेपाल किन बन्न नसक्ने?
नेपाल किन सक्दैन?
किन बन्न नसक्ने भने न यहाँ व्यक्ति थिर छ, न पोलिसी थिर छ, न गभर्मेन्ट थिर छ। यो 6-6 महिनामा चेन्ज हुने सरकारहरूले के
अस्तिसम्म केपी ओली टु पार्टी सिस्टमको बहसमा थिए, मिसन 84 टु पार्टी सिस्टम, काङ्ग्रेस र एमाले मात्रै प्रतिस्पर्धा गर्ने हो अब 84 भन्दै थिए।
ठिक छ, त्यही बाटोमा अहिले पनि गयो हुन्छ होइन। तर नेपालको त चाहिँ डाइभर्सिटीलाई एड्रेस त्यसले गर्न सक्यो भने त राम्रो कुरा हो नि। तर सक्छ डाइभर्सिटीलाई? कुनै पार्टीमा पनि अनुहार हेर्नुहोस् त, जनजाति कहिले नेता नहुने, दलित कहिले नहुने, मधेसी कहिले नदेखिने, 10जना मञ्चमा बस्छन्, एउटा जनजाति एउटा चाहिँ मधेसी मुस्किलले देखिन्छ। अनि त्यो डाइभर्सिटीलाई चाहिँ दुईवटा मात्रै पार्टी भएर एड्रेस हुन्छ? आगो बल्दैन देशमा, बलेकै हो नि। महन्त ठाकुरहरूले किन छोडे चाहिँ काङ्ग्रेस? विजय कस्दारहरूले किन जानु पर्यो? कैयन चाहिँ थिए नि त मेन स्ट्रिम पार्टीमा।
अशोक राईहरूले मुलुक छोडेका हुन्, अशोक राईले पार्टी छोडेका हुन्।
तराई पार्टी किन जन्मिनु पर्यो? तराई पार्टी किन जन्मिनु पर्यो? पहिचानवादीहरू किन आउनु पर्यो? त्यो त यिनीहरूले पार्टीको सोसियल इन्जिनियरिङ गर्न नसकेर हो नि। अनि दुईवटा मात्रै हुँदाखेरि देश जातीय रूपमा विभाजन हुन्छ, दुईवटा मात्रै पार्टी।
अब यो सरकार बन्दाखेरि इन्टरनेसनल सपोर्टको कुरा गर्छन्, सपोर्ट के होला त?
होइन, नेपालको सरकारको बारेमा उनीहरूलाई रण भुल्न नै पर्छन्।
त्यो हाम्रो थाहा छ।
यो यस्तै हो यो देश होइन। यो त उनीहरूकै युट्युबमा हेर्नुभयो भने नेपालको बारेमा कैयन किसिमले प्रशस्तै छ, सबैले बोलेका छन्।
प्रशस्तै बोलेका छन् भारतका चीनका विज्ञहरूले।
यो मतलब उनीहरूलाई यस्तो राख्दैन राख्दैन राख्दैन।
त्यति चासो त्यति महत्त्व पनि राख्नु पाइँदैन पछिल्लो समय।
यो हाम्रो लागि हो, प्रचण्ड गए ओली आए भनेर हाम्रो लागि हो।
आए हामी देशका नागरिक हौँ, हामीलाई चिन्ता छ।
आम नेपालीलाई चाहिँ मलाई आज मतलब हिजो आज यहाँ सत्ता परिवर्तन हुने भयो भने को थियो र को आउने भयो भनेर चाहिँ कैयन युवाहरूले सोधे, को आउने भयो भनेर।
को थियो र को आउने भयो, मान्छे त्यो खालको छ, मुलुकको थाहै छैन, मतलबै छैन।
मान्छेलाई युवाहरूलाई वास्तै छैन, युवाहरूलाई वास्तै छैन को थियो को आउने भनेर
अब तपाईँको विचार अन्तिममा छु, तपाईँको विचारमा ओलीले सत्तामा चाहिँ के गर्लान्, अब कसरी चलाउलान्?
होइन। अब केही न केही त अब तयारीको साथ आएको हो भने संविधानका संशोधनका कुराहरू अगाडि आउँछन्, बढ्छन्, अब त्यो पक्कै बढ्छ। केही न केही अब कन्फ्लिक्ट पनि हुन्छ। काङ्ग्रेसको विश्वविद्यालय एउटा छ, विचारको विश्वविद्यालय एउटा छ, ओलीजीको कार्यशैली अर्को छ होइन। यो दुईटाको बिचमा पनि सौहार्द किसिमले सम्बन्धलाई अगाडि बढाएर जान पनि गाह्रै छ, गाह्रै छ।
ठ्याक्कै अन्तिममा गाह्रै छ, अन्तिममा छु, मध्यावधिको सम्भावना छ कि छैन?
छैन, बिल्कुल छैन। त्यो राइट अफै गरिदिनुहोस्,
यो 84सम्म मध्यावधि हुँदैन।
आयो जान्छ।
ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले पछिल्लो उठेका राजनीतिक घटनाक्रम, सत्ता फेरबदल र सत्ता परिवर्तन र नयाँ बनेको समीकरण र सम्भावित मुलुकको राजनीति, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।